को पछाडि यस्तो चिज हुँदो रहेछ एउटा। नाउनको पछाडि कति नम्बर पुगेको छ त्यो लेख्नु होला। एउटा चाहिँ इगो भन्ने हुँदो रहेछ। के रहेछ? इगो। ल, नाउनको पछाडि इगो भन्ने हुँदो रहेछ, त्यसले चाहिँ हो र भन्छ है त। दुईवटा होइन कि एउटै हो, हो र र भन्ने दुईटा छुट्टै छुट्टै भन्छ भन्न खोजेको होइन, एउटै वाक्यमा दुईटै चिज भन्छ, हो र भन्छ। दुईवटा सम्बन्धित कुरालाई जोड्न प्रयोग गरिन्छ। के रहेछ? दुईवटा सम्बन्धित कुरालाई जोड्न प्रयोग गरिन्छ भन्छ। जस्तै छे इरुम उन ल के लेखेको होला? छे इरुमुन नाबिन इगो असन ए साम्निदा। के भनेको ल भन्नुहोस् त, अब वाक्य उच्चारण गर्नु त। छे इरुम भनेको मेरो नाम चाहिँ नवीन, इगोले के भन्छ? हो होइन, हो र दुइटै है त, हो र हो र होइन फेरि है त। मेरो नाम नवीन हो, त्यही भएर कमा लेखेको नि त है, मेरो नाम नवीन हो र असने साम्निदा। यो दुईटा एकअर्कामा सम्बन्धित छ कि छैन? दुइटै कुरा केसँग सम्बन्धित छ? मसँग सम्बन्धित छ नि त है। त्यो भएर इगोले के भन्दो रहेछ? मेरो नाम नवीन हो र असनमा बस्छु भन्दो रहेछ। सागुवाका, ए त्यसको नेपालीमा लेखौँ न त है। यति धेरै किन होला यो झिँगाहरू आएको? मेरो नाम नवीन हो र यो नाबिन लेखेको चाहिँ कोरियनहरूले न अगाडि लेख्दैन है त, त्यस्तो हुन्छ। र असनमा बस्छु, ल त्यस्तो हुँदो रहेछ। अर्को चाहिँ यी सागुवा होइन, के भन्छ?
이것은
이것은 사과이고 그것은 망고입니다. के लेखेको होला? 이것은 사과이고, यो गत भनेको चाहिँ कुरा, चिज, वस्तु। यो चिज, कुरा, चिज, वस्तु जे पनि भन्न सकिन्छ। यो कुरा अथवा यो चिज चाहिँ स्याउ हो र त्यो चिज चाहिँ माङ्गो आँपइम्निदा। ल, यो चिज चाहिँ स्याउ हो र त्यो चिज चाहिँ आँप हो भन्दो रहेछ। इगो भन्ने चाहिँ त्यस्तो अर्थ हुँदो रहेछ। ल, अर्को एउटा लेखौँ है त। आबजिनन सन्सेङ इगो अमनिनन छुबु입니다। के भनेको होला? आबजिनन बुबा चाहिँ सन्सेङ इगो टिचर शिक्षक हो र आमा चाहिँ छुबुइम्निदा के हो? गृहिणी हो। आबजी गृहिणी हुन्छ कि हुँदैन? गृहिणीले पकाउने मान्छेलाई गृहिणी भन्छ? हुँदैन है त। बुबा चाहिँ शिक्षक हो र आमा चाहिँ गृहिणी हुनुहुन्छ भनौँ है त। बुबा चाहिँ शिक्षक हुनुहुन्छ अथवा हो र हुनुहुन्छ र आमा चाहिँ गृहिणी हुनुहुन्छ भन्नु पर्यो। गम्भीर क्वेसन। कसले तपाईँले सोध्यो? ल, हाउसवाइफ भन्छौँ नि हामी है, हाउसवाइफलाई गृहिणी भन्छ है त। अब बुवा हाउसवाइफ हुन सक्छ कि सक्दैन होला? त्यही भएर अघि मैले बुवा गृहिणी हुनुहुन्छ कि हुनुहुन्न भनेको होइन। कहिलेकाहीँ इङ्ग्लिस र नेपाली शब्दमा धेरै त्यस्तो अन्तर हुन्छ नि त है। इङ्ग्लिस शब्द भन्यो भने चाहिँ ठ्याक्क बुझिन्छ, नेपाली भन्यो भने चाहिँ बुझिँदैन। नेपाली भनौँ न रिस उठ्ने पनि हुन्छ। जस्तै कस्तो मोडल जस्तो देखिया छ भनौँ भने के हुन्छ होला? खुसी हुन्छ नि त मान्छे है। आज यो नमुना देखिया छ भनौँ भने के हुन्छ? मोडल भनेको त नमुना हो नि त खास होइन। इङ्ग्लिसमा भन्नु र नेपालीमा भन्नुमा त्यस्तो धेरै फरक पनि हुन्छ। आज नमुना देखिरहेछ भनौँ भने के हुन्छ होला? रिस उठ्छ है त। ल बुझिन्छ इगोले के भन्दो रहेछ? हो र। यी सबै चिजहरू मिनिङ चाहिँ कण्ठ गर्नु। नयाँ साथीहरूलाई यो आजैको भोलि सबै वाक्यमा उल्था गर्न आउँदैन। अब हामीलाई यो सबै चिजहरू अहिले सुरुमै किन लेखेको भनेदेखि पढ्दै जाँदाखेरि इगो भनेको के थियो अरे भन्न पाइन्छ बारम्बार, पुनमान आनिरा भनेको के थियो अरे भन्न पाइन्छ। यो 8 महिनाको लागि हो। तपाईँहरू आज आएन मलाई सबै कण्ठ छैन भन्दैमा पिर गर्नुपर्ने कुरा होइन। यस्तो चिजहरू रिपिट अब जानियो भने सबभन्दा राम्रो हो, तर यसरी वाक्य सबै लेख्न जान्नुपर्छ भन्ने चाहिँ छैन। बिस्तारै मिनिङ चाहिँ कण्ठ गर्नु, बाँकी कुरा हामी पढ्दै गर्छौँ है त। त्योभन्दा पछाडि चाहिँ एउटा के रहेछ भनेदेखि यो डब्लुएच क्वेसन गर्ने बेलामा केही वर्डहरू युज गरिन्छ नि त होइन। जस्तै के के होला? वाट गरिन्छ, वाइ गरिन्छ, हुम गरिन्छ है। त्यस्ता चिजहरू चाहिँ कोरियनमा केही शब्दहरू छ। के भन्छ? उइमुन्स भन्छ होला है त। ल, उइमुन्स भन्छ कोरियनमा डब्लुएच क्वेसनहरू। जस्तै के के शब्दहरू हुन सक्छन् भने यो किन चाहिएको छ भने नाउनसँग एउटा अर्को चिज पनि पढ्नु बाँकी छ, त्यसका लागि लेख्नु परेको है त। ल, सबभन्दा पहिला चाहिँ यसरी म भन्यो, यसको उच्चारण गर्नुहोस् त के रहेछ? म हुन्छ अथवा मुअस। यो दुइटैले चाहिँ के भन्दो रहेछ भने के भन्दो रहेछ है त। यसको म र मुअस लेखिदिनु पर्छ, नेपालीमा लेखिदिनु पर्छ साथी हो। ल, म अथवा मुअत भनेको के रहेछ? के नै रहेछ है त। अनि यस्तो अदि भनेको नि, ल अदि भनेको चाहिँ कहाँ रहेछ, कहाँ छ। अन्जे भनेको नि कहिले भनेको रहेछ है त। When भनेको नि होइन, कहिले, कहिले भन्दो रहेछ। अल्मा भनेको नि, अल्मा भनेको कति भन्छ है त। विशेष गरी पैसाहरू सोध्नलाई प्रयोग गरिन्छ है त। कति चाहिँ विशेष गरी पैसा सोध्नलाई प्रयोग गरिन्छ। कति हो यसको भन्छौँ नि है, त्यसको लागि अल्मा भन्दो रहेछ। अनि अर्को एउटा अल्माना भन्ने पनि छ है त। अल्माना, अल्माना भनेको पनि कति होला? कति हो? यो समय सोध्न प्रयोग गरिन्छ, तर सबै समय ठाउँमा समय मात्रै हुन्छ भन्ने चाहिँ हुँदैन, हुन्छ। अल्माना भनेको कति रहेछ, त्यसले समय सोध्दो रहेछ। अर्को अनु भन्दो रहेछ, छ कुन। अनि अर्को एउटा मुसुन पनि भन्दो रहेछ। यो दुईटाले के भन्छ होला? कुन भन्छ है त। छ अनु अथवा मुसुन भनेको कुन भन्ने रहेछ। एउटा छ अतके भन्ने रहेछ। अतके, अतके भनेको कसरी भन्दो रहेछ। अदि, अन्जे, अल्मा, अल्माना, अनु, मुसुन, अतके, अदि। अर्को एउटा छ नुगु। नुगु भनेको को। वे भन्ने पनि छ नि एउटा। वे भनेको किन, के, कहाँ, कहिले, कति, कुन, कसरी, को, किन। अब कस्तो पनि हुन्छ है त, अत्तन भन्छ है। अत्तन भनेको कस्तो। ल अब यो नुगुको पछाडि लाग्ने शब्दहरू हुन्छ है त। नुगुरुल भन्छ कसलाई भन्छ, नुगुए भन्छ कसको भन्छ। त्यो चिजहरू चाहिँ हामीले पढेका चिजहरू जोड्दै जान सकिन्छ। जस्तै यो नुगुको पछाडि नुगु, यो उही भनौँ भने के होला, को हो नि त है। अनि नुगु ए भनौँ भने चाहिँ के बुझिन्छ होला, कसको भन्ने हुन्छ है त, कसको। अनि नु कसले हो दुइटै नुनु लेखेको, नुगु ए, अर्को नुगु रुल, रुलले लाई भन्छ नि त है। अनि नुगु भनेको कसलाई भन्नु पर्यो है त, कसलाई भनेर सोध्नु पर्यो भने यस्तो पनि गरिन्छ। ल सम्झिनु त, अरू केही छ पढेको साथीहरूलाई कुनै छुटेको छ? ल अरू आउने कुराहरू थप्दै जाउँला है त। के रहेछ मुस र मो भनेको के रहेछ, उच्चारण गर्नुहोस् त। यो के हो? अधि, अधि भनेको कहाँ, यो नि अन्जे, अन्जे भनेको कहिले, यो चाहिँ अल्मा, अल्मा भनेको कति, यो नि अल्माना, अल्माना भनेको पनि कति। यो चाहिँ के भन्छ अनु मुसुन, अनु मुसुन, त्यो भनेको कुन। यहाँ के लेखेको छ अतके, अत। अब यसको उच्चारण के होला, यो ह र ग को आयो भने ख उच्चारण गर्नुपर्छ भनेको, अनि के हुने भयो अतके, अतके भनेको कसरी, नुगु भनेको नि को, अनि वे भनेको किन, अतन भनेको कस्तो। ल एकचोटि पढेर आउनु होला, यो कण्ठ गर्नुपर्छ है त। यहाँनिर अर्को एउटा चिज लेख्नु पर्यो, नाउनको पछाडि थुन्जी, त्यसले भन्छ सुकै। ल दुन्जी है त। अनि त्यसपछि सकिन्छ नाउनको पछाडिको यति हो है। त्यो थुन्जी पढ्नलाई चाहिँ अनि त्यो डब्लुएच क्वेसन पढ्नु पर्यो। त्यो त कहाँ अहिले पढेपछि त गाह्रो भइहाल्छ नि, त्यो टेन्सहरू पढ्ने, अरू ग्रामरहरू पढ्ने, अनि त्यो कन्जक्सन अन्तर्गत जाने है त। हुन्छ, किनभने धेरैवटा रहर हुन्छन्, हुन त पढ्यो भने नि हुन्छ भने चाहिँ गाह्रो हुँदैन। हुन्छ हुन्छ, एकैचोटि म लेखिदिउँला ल त्यहाँ। ल के लेख्ने रहेछ भने नि नाउनको पछाडि थुन्जी भन्ने रहेछ। अब यसको तल चाहिँ के लेख्नु पर्यो भनेदेखि डब्लुएच वर्ड भनेर लेख्यौँ है त। डब्लुएच वर्डसँग मात्रै प्रयोग गरिँदो रहेछ है। हुन्छ, डब्लुएच वर्डसँग प्रयोग गरिन्छ, प्रयोग डब्लुएच वर्डसँग प्रयोग गरिन्छ। अनि क को ठाउँमा ज प्रयोग गरेर जको ठाउँमा ज प्रयोग गरिन्छ मात्रै भनेर लेखौँ। ल ल क लेखेको ठाउँमा चाहिँ ज प्रयोग गर्ने रहेछ। जस्तै अधि अनि पछाडि के लेख्ने रहेछ थुन्जी। यो अधि भनेको के हो? कहाँ। अब कहाँ आयो भने के गर्ने अरे भने त्यो क को ठाउँमा चाहिँ ज प्रयोग गर्ने रहेछ है त। अब क को ठाउँमा ज प्रयोग गरेपछि के हुन्छ होला एकचोटि यहाँ हेर्नुहोस् त। यो चाहिँ के थियो? अधि भनेको कहाँ, अनि पछाडि त्यो तुन्जी भनेको सुकै। अब त्यो कहाँ सुकै नभनिकन क को ठाउँमा चाहिँ के लेख्ने रहेछ? अब के हुँदो रहेछ भनेदेखि जहाँ सुकै भन्ने हुँदो रहेछ है त। जहाँ सुकै। ल अधि तुन्जी भन्यो भने के हुँदो रहेछ? जहाँ सुकै। मो भनेको नि मोतुन्जी। अब क को ठाउँमा के गर्ने? ज लेख्ने रहेछ। के सुकै नभनिकन के भन्ने रहेछ? जेसुकै। हुन्छ, मोतुन्जी, मोतुन्जी सासो भन्यो भने जेसुकै किन्नुहोस् भनेको रहेछ है त। मोतुन्जी भनेको जे सुकै, जेसुकै, जेसुकै गर भन्छौँ नि हामी होइन, त्यो भन्नु खोजेको है त। अनि अत्तन्तुन्जी, अब हुन चाहिँ अत्तन भनेको कस्तो, कस्तो सुकै हो त? के रहेछ? जस्तो सुकै। कुन कस्तो कपडा ल्याइदिउँ त्यही भनेको है त। के रहेछ? जस्तो ए जस्तो सुकै भए पनि म लगाइदिन्छु भन्छ नि है। त्यस्तो भन्नु पर्यो भने रहेछ। अल्मा, अल्मा थन्जी, अल्मा भनेको कति, कति पर्यो भने ल्याइदिउँ, जतिसुकै परे पनि ल्याइदिनु। कतिसुकैको ठाउँमा के भन्नु पर्यो? जति सुकै। ल त्यस्तो रहेछ है त। अतक्के भनेको नि, अतक्के थन्जी, अतक्के भनेको कसरी हुन्छ? जसरी सुकै। कसरी पढ्ने? जसरी सुकै पढे पनि हुन्छ है त। जसरी सुकै बुझिन्छ त, यही भन्न खोजेको, अरू केही छैन है त। थुन्जी आयो भने सुकै भन्ने रहेछ, तर कलाई चाहिँ ज उच्चारण गरेर लेख्नु पर्दो रहेछ। अल्मा जस्तै त्यहाँ नुगु तुन्जी भनेर आयो भने नि, नुगु नुगु तुन्जी, अब को सुकै नभनिकन ए जो सुकै, ल त्यस्तो ठाउँमा चाहिँ थुन्जी भन्ने शब्द युज हुँदो रहेछ। सोध्नुहुन्छ भने कसले के सोध्नु भन्ने हुनुहुन्छ त? यो बेन्च किन खाली भयो आज?
जहाँ पायो त्यहीलाई दिन्छ के भन्छ?
के अरे के अरे? जहाँ अधितुन्जी, जहाँ सुकै भयो है। अब जे पायो त्यही खोजेर भन्नुपर्छ, यो गम्भीर कुरा भयो। जे पायो त्यही त अलिक गाह्रो भयो नि त है। मन लाग्दै गर्नु, माउन्देरो भन्ने शब्दलाई लिएर आएर जोड्नुपर्छ त्यस्तो लागि है त। हुन्छ, खोजेर भन्नुपर्छ ल, किनभनेदेखि त्यस्तो शब्द युजै गरिँदैन नि त, गरिन्छ त कतै?
हुन सक्ला नि।
जस्तै हुन्छ नि, जस्तै जे पायो त्यो नगर हुन्छ, मन लाग्दै काम नगर भन्ने अर्थ हो त्यसको है त। त्यो भएर त्यो माउन्देरो शब्दसँग कतै जोडेर लेखिएको हुनसक्छ। ल मैले खोजेर भनिदिउँला त्यो। ल यहाँबाट केही अभ्यासहरू।